मरहबा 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 मरहबा। मुबारक हो हबीबे रब अकबर आने वाला है, मुबारक हो हबीबे रब अकबर आने वाला है, मुबारक अंबिया का आज अफसर आने वाला है। मरहबा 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 मरहबा।
मुस्लिम समुदायबाट आज हाम्रो धर्मगुरु मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिन। कुनै पनि धर्मबाट कोही धर्मले कोही जात भात भनेर छुट्याएको हुँदैन। सबै धर्मले दुखी पीडा परेको मान्छेलाई चाहिँ सेवा गर्नु, सत्कार गर्नु नै सबभन्दा परम धर्म हो भन्ने सिद्धान्तका आधारमा आज हामी त्यही खुसियालीको साथमा मोहम्मदको जन्मदिनको खुसियालीमा आज तपाईँहरू आमा बुवालाई भेटघाटको कार्यक्रम लिएर एउटा सानो कोसेली चिनोको स्वरूपमा फलफुल दिएर तपाईँहरूले चाहिँ हामीले एउटा सानो भए पनि खुसी साटासाट गर्न सकौँ भनेर तपाईँहरूमा आएका छौँ र तपाईँहरूले हामीलाई आशीर्वाद दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथमा हामी यहाँ आएका छौँ। र त्यही आधारमा आज तपाईँहरूसँग आशीर्वाद माग्दै सानो कोसेलीको यो चाहिँ हाम्रो चाहिँ भेट, सानो चाहिँ यो तपाईँको चाहिँ ल्याएको कोसेली तपाईँहरूले हामीले चाहिँ दिने क्रममा तपाईँहरूले ग्रहण गर्नुहुनेछ भन्ने आशाका साथ हामी यहाँ आएका छौँ। त्यही कुरो राख्दै हामी यहाँ आएका हौँ भन्ने कुरो प्रश्न गर्न चाहेको हौँ। हस्, धन्यवाद, नमस्कार।
मेरो चेतबहादुर अधिकारी हो। म चाहिँ यो वृद्धाश्रमको सचिव हो। म चाहिँ अब धेरैले चिन्नुहुन्छ। म चाहिँ अब रिटायर कर्मचारी पनि हो। रिटायर भइसकेपछि यहाँ आएर बसेर यही कामहरू सामाजिक सेवातिर लागेको छु। मेन समस्या तिनजनाको चाहिँ नागरिकता छैन कि, नागरिकता नभएपछि वृद्ध भत्ताबाट वञ्चित हुनुहुन्छ। अब यो नागरिकता बनाउनलाई जस्तै त्यो हाम्रो काभ्रेको कुरा गऱ्यौँ भने उहाँ आमा अब काभ्रेको कुन ठाउँ हो त्यो पनि थाहा छैन, आफन्त कोही नभइकन नागरिकता बनाउन सकिँदो रहेछ। अब धेरैले नागरिकता न कारणले अब वृद्ध भत्ता पाउनुहुन्छ, उहाँले नपाउँदाखेरि अलिकति अप्ठ्यारो त्यो भएको छ। नागरिकता बनाउनलाई कोसिस गरेँ, त्यो सम्भव चाहिँ भएन। अब यहाँ चाहिँ कोही न कोही एकजना आफ्नो आपसी छिमेकी अथवा चाहिँ नातेदार कोही चाहिन्छ भन्ने कुरा भयो, यो सम्भव भएन। र अहिले यहाँ हाम्रो यहाँ गतिविधिमा चाहिँ हामीलाई अब यो निर्माणको लागि जस्तै एक कट्ठा जग्गा हाम्रो दिपक कुमार पन्तको बुवाले दिनुभयो, त्यो निर्माण भयो यसमा। त्यसपछि सूर्यबहादुरले हामीले 5 कट्ठा जग्गा पर दिनुभएको थियो, त्यो जग्गा अलिक टाढा भयो हुनाले हामीले यहीँ दिपकसँगै यो साटेर अहिले यहीँ 5 कट्ठा जग्गा बनायौँ। यो सरकारले चाहिँ हामीलाई यो बनाउनलाई चाहिँ सबै सरकारी पैसा हो, हाम्रो अब नगरपालिका, जीविस, महिला विकास सबैले दिएछ। तर हामीलाई समस्या चाहिँ के मात्रै छ भने अहिले चाहिँ अब यो 12 जना बस्नुहुन्छ, उहाँहरूलाई अब खानाको लागि अब उपचार गर्नुपर्छ। बुढाबुढी भएपछि रोग त धेरै लाग्छ, कतिलाई सुगर, प्रेसर, अब युरिक एसिडहरू धेरै छ। अब यो ले गर्दाखेरि अब सञ्चालनको लागि अलिकति समस्या हुँदो रहेछ। त्यही भएर हामीले चाहिँ एउटा अभियान यो वृद्ध आश्रमको चाहिँ आजीवन सदस्यता भनेर एउटा गरेका छौँ। 50,000भन्दा माथि कसैले दान गर्छ भने अक्षय कोष दाता भनेर एउटा अक्षय कोष खाता खोलेको छ। धेरै हाम्रो यहाँ चाहिँ आजीवन सदस्य हुनुहुन्छ, जस्तै उहाँको भाइ हुनुहुन्छ हाम्रो यहाँ हबिब, यो आजीवन सदस्य भइसकेपछि 5,000 रुपियाँ तिरेर आजीवन सदस्य हुनुहुन्छ। यस्तो सबै पैसा हामीले कलेक्सन गरेर करिब करिब 35 लाख रुपियाँ जम्मा भएको छ।
आज हाम्रो मोहम्मद हुजुर जन्मेको दिन भएकोले हाम्रो मुस्लिमहरूको महान चाड खुसियालीको दिनमा तपाईँहरूलाई कोसेली ल्याएर केही आशीर्वाद दिनुहुन्छ भन्ने चाहनाले हामी आएका छौँ। र तपाईँहरूको यो स्थिति देख्दाखेरि मैले आफ्नै बुवा आमा जस्तो सम्झेर म पनि एउटा आजीवन सदस्य बन्छु र यहाँ आजीवन सदस्यको कति पैसा दिनुपर्ने हो उहाँ हाम्रो चेतनजीसित सल्लाह लिएर म पैसा दिन्छु। तपाईँहरूसित सधैँभरि प्रयत्न एक एक महिनामा म यहाँ आएर भेटघाट गर्नेछु भन्दै नमस्कार।
आज हामी चाहिँ अवसर एउटा यस्तो अवसर पायौँ कि तपाईँसँग भेटघाट गर्ने हामीले मौका पायौँ। यहाँ आएर एकदम भित्री आत्मादेखि चाहिँ यति खुसी र यति स्वतःस्फूर्त रूपमा हामीले चाहिँ हर्ष आयो। हामीले एकदमै चाहिँ जागरुक हामीले भएको महसुस गऱ्यौँ। र अब यो वृद्ध आश्रम भनेको आमा बुवा भनेको साझा सबैको आमा बुवाहरू हुनुहुन्छ।
र उहाँहरूको सेवाको लागि हरेक चाहिँ मान्छेले त्यसमा चाहिँ काँधमा काँध मिलाउनुपर्छ भन्ने उद्देश्यताका साथ म अब यो चाहिँ संस्थाको यो संस्थाको लागि आजीवन सदस्य बन्ने घोषणासहित म आजको दिनदेखि मैले चाहिँ घोषणा गरेँ। र तपाईँहरूसँग मेरो आफ्नै बुवा आमाहरू जस्तै फेरि पनि अब यस्तै आएर भेटघाट गर्ने चाहिँ कार्यक्रम भइरहनेछ भन्ने व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद।
र आजको दिनमा हाम्रो अन्य पनि कार्यक्रमहरू छ, त्यसैले आज हामी तपाईँहरूबाट चाहिँ बिदा हुन्छौँ र भोलिका दिनहरूमा चाहिँ हामी तपाईँहरूलाई थप सहयोग गर्नेछौँ। र म अकबर खानको हैसियतले म पनि आज बाचा गर्छु कि आजको दिनबाट चाहिँ आजीवन सदस्यको रूपमा चाहिँ म पनि यस संस्थाको चाहिँ रहनेछु र यो पनि म चाहिँ प्रण गर्छु। धन्यवाद।
मरहबा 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 मुबारक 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 मुबारक। आज झूमे के सरकार आए न क्यों, आज झूमे के सरकार आए, खुदा की खुदाई के आतार आए, खुदा की खुदाई के मुख्तार आए। क्यों बारहवीं पे हमें प्यार आए न क्यों, बारहवीं पे हमें प्यार आए, के आए इसी रोज सरकार आए, आए इसी रोज सरकार आए।
सरकार की आमद मरहबा, दिलदार की आमद मरहबा, प्यारे की आमद मरहबा, सरदार की आमद मरहबा, सरदार की आमद मरहबा, सरदार की आमद मरहबा।
आका के दीवाने हैं, आका के मस्ताने हैं, जश्न मिलाद मनाएंगे, झंडे हरे लहराएंगे। आका के दीवाने हैं, आका के मस्ताने हैं, जश्न मिलाद मनाएंगे, झंडे हरे लहराएंगे।
मनाना जश्न मिलादुन नबी हरगिज़ ना छोड़ेंगे, मनाना जश्न मिलादुन नबी हरगिज़ ना छोड़ेंगे। जुलूसे पाक में जाना कभी हरगिज़ ना छोड़ेंगे, जुलूसे पाक में जाना कभी हरगिज़ ना छोड़ेंगे।
आका के दीवाने हैं, आका के मस्ताने हैं, जश्न मिलाद मनाएंगे, झंडे हरे लहराएंगे। आका के दीवाने हैं, आका के मस्ताने हैं, जश्न मिलाद मनाएंगे, झंडे हरे लहराएंगे।
लगाते जाएंगे हम या रसूल अल्लाह के नारे, नारे रिसालत
या रसूल अल्लाह।
लगाते जाएंगे हम या रसूल अल्लाह के नारे, मचाना मरहबा की धूम भी हरगिज़ ना छोड़ेंगे, मचाना मरहबा की धूम भी हरगिज़ ना छोड़ेंगे। सरकार की आमद, दिलदार की आमद, प्यारे की आमद, की आमद, पीठे की आमद।
आका के दीवाने हैं, आका के मस्ताने हैं, जश्न मिलाद मनाएंगे, झंडे हरे लहराएंगे। आका के दीवाने हैं, आका के मस्ताने हैं, जश्न मिलाद मनाएंगे, झंडे हरे लहराएंगे।
यति बेला चाहिँ तपाईँले देखिरहनु भएको छ यो मुस्लिम समुदायको मोहम्मद पैगम्वरको जन्मदिनको उपलक्ष्यमा मुस्लिम समुदाय सुर्खेतले निकालिएको यो शान्ति र्याली तपाईँहरूले यति बेला देखिरहनु भएको छ। यहाँ नेपाली झन्डादेखि लिएर आफ्नो धार्मिक झन्डाहरूमा मोहम्मद पैगम्वरको जन्मदिनको यो उपलक्ष्यमा यहाँ चाहिँ भव्य रूपमा चाहिँ र्याली निकालिएको छ। यो र्यालीमा महिला बालबालिका देखि लिएर सम्पूर्ण युवाहरू र प्रौढहरूको पनि यहाँ जमात रहेको छ। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि मुस्लिम समुदायले यो खालको र्याली निकालेको छ र यो पालि विशेष गरी सवारी साधन भन्दा पनि पैदल रूपमा चाहिँ र्याली निकालिएको छ। किनभने महोत्सवले गर्दा पनि सुर्खेतमा भिडभाड अत्यन्त बढेको छ। त्यसैले पनि त्यसलाई न्यूनीकरण गर्नका लागि पनि सवारी साधनको प्रयोग नगरिकन यहाँ चाहिँ पैदल रूपमा चाहिँ र्याली निकालिएको छ।
आका के दीवाने हैं, आका के मस्ताने हैं, जश्न मिलाद मनाएंगे, झंडे हरे लहराएंगे। आका के दीवाने हैं, आका के मस्ताने हैं, जश्न मिलाद मनाएंगे, झंडे हरे लहराएंगे।
मनाना जश्न मिलादुन नबी हरगिज़ ना छोड़ेंगे, मनाना जश्न मिलादुन नबी हरगिज़ ना छोड़ेंगे। जुलूसे पाक में जाना कभी हरगिज़ ना छोड़ेंगे, जुलूसे पाक में जाना कभी हरगिज़ ना छोड़ेंगे।
आका के दीवाने हैं, आका के मस्ताने हैं, जश्न मिलाद मनाएंगे, झंडे हरे लहराएंगे। आका के दीवाने हैं, आका के मस्ताने हैं, जश्न मिलाद मनाएंगे, झंडे हरे लहराएंगे।
लगाते जाएंगे हम या रसूल अल्लाह के नारे,
नारे रिसालत या रसूल अल्लाह।
लगाते जाएंगे हम या रसूल अल्लाह के नारे, मचाना मरहबा की धूम भी हरगिज़ ना छोड़ेंगे, मचाना मरहबा की धूम।
हज़रत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अर्थात् मुस्लिम धर्मावलम्बीहरूको धार्मिक पैगम्बर मोहम्मदको 1491 जन्मजयन्तीको अवसर पारेर सुर्खेत सम्पूर्ण मुस्लिम समुदायको बृहत र्याली आइरहेको छ। इस्लाम धर्मावलम्बीहरूको धर्मगुरु पैगम्बर मोहम्मदको 1491 जन्म जयन्तीको अवसर पारेर सुर्खेत स्थित मुस्लिम समुदायको बृहत र्यालीको आयोजना गरिएको छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस र्यालीलाई भव्य र सभ्य बनाउनका लागि सम्पूर्ण मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुशासनपूर्वक पालना गर्न सहयोग गरिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। सुर्खेत जिल्ला मुस्लिम सञ्चारको आयोजनामा निकालिएको यो बृहत र्यालीमा मस्जिदको स्थानीय समितिको सहयोग रहेको छ। त्यस्तै गरेर सुर्खेत बजार।
मुबारक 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 मुबारक। हुज़ूर आ रहे हैं, हुज़ूर आ रहे हैं, हुज़ूर आ रहे हैं, हुज़ूर आ रहे हैं। मुबारक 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 मुबारक। सरकार की आमद,
सरकार की आमद, मरहबा। दिलदार की आमद, मरहबा। प्यारे की आमद, मरहबा। सरदार की आमद, मरहबा। सरदार की आमद, मरहबा। सरदार की आमद, मरहबा।
आका के दीवाने हैं, आका के मस्ताने हैं, जश्न मिलाद मनाएंगे, झंडे हरे लहराएंगे। आका के दीवाने हैं, आका के मस्ताने हैं, जश्न मिलाद मनाएंगे, झंडे हरे लहराएंगे।
मनाना जश्न मीलादुन नबी हरगिज़ ना छोड़ेंगे, मनाना जश्न मीलादुन नबी हरगिज़ ना छोड़ेंगे। जुलूस पाक में जाना कभी हरगिज़ ना छोड़ेंगे, जुलूस पाक में जाना कभी हरगिज़ ना छोड़ेंगे।
आका के दीवाने हैं, आका के मस्ताने हैं, जश्न मिलाद मनाएंगे, झंडे हरे लहराएंगे। आका के दीवाने हैं, आका के मस्ताने हैं, जश्न मिलाद मनाएंगे, झंडे हरे लहराएंगे।
लगाते जाएंगे हम या रसूल अल्लाह के नारे,
नारे रिसालत या रसूल अल्लाह।
लगाते जाएंगे हम या रसूल अल्लाह के नारे, मचाना मरहबा की धूम भी हरगिज़ ना छोड़ेंगे, मचाना मरहबा की धूम भी हरगिज़ ना छोड़ेंगे। सरकार की आमद।
आका की आमद, रसूल की आमद, मक्की की आमद। जोर से बोलो, वो ऊंचा बोलो, वो जोर से बोलो।
मरहबा नूर की आमद, मरहबा की आमद, मरहबा की आमद, मरहबा। मुबारक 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 मुबारक।
धार्मिक गुरु एवं पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको 1491औं जन्म जयन्तीको अवसर पारेर सुर्खेत स्थित सिङ्गो मुस्लिम समुदायले आयोजना गरेको यस बृहत र्यालीको औपचारिक कार्यक्रम मदरसा मदिना प्रावि अगाडिको यस खुल्ला प्राङ्गणमा कार्यक्रम आयोजना भइरहेको छ। यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हामीले निमन्त्रणा गरेका सम्पूर्ण सङ्घ संस्था एवं पार्टी प्रतिनिधिज्यूहरूलाई स्वीकार्नुहोस्। नमस्कार, अस्सलामु अलैकुम। हामीले 1 बजे कार्यक्रम सञ्चालन गर्ने भने तापनि केही प्राविधिक समस्याका कारण हामीले यथा समयमा नै कार्य सञ्चालन गर्न असमर्थ रह्यौँ। यसको लागि आयोजकको तर्फबाट क्षमा लिन चाहन्छु। अब यस कार्यक्रमलाई औपचारिकतातर्फ लैजानका लागि म अध्यक्षज्यूसँग अनुमति लिँदै आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन जिल्ला मुस्लिम सञ्जालका अध्यक्ष श्री शौकत अलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म जिल्ला शिक्षा कार्यालयका विद्यालय निरीक्षक बलवीर सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा जिल्ला विकास समिति सुर्खेतलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विशेष अतिथिको रूपमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिकै रूपमा जिल्ला वन कार्यालय सुर्खेतका प्रमुख अथवा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विशेष अतिथिको रूपमा घरेलु तथा साना उद्योग विकास समितिका प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वीरेन्द्रनगर नगरपालिका कार्यालय सुर्खेतका प्रमुख एवं प्रतिनिधिज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरेर विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि म डिभिजन सहकारी कार्यालय सुर्खेतका प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै रूपमा पत्रकार महासङ्घ जिल्ला शाखा सुर्खेतका सदस्य एवं मदिना बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री अकबर खानज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पार्टीतर्फ विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि म नेपाली काङ्ग्रेस सुर्खेतका पार्टी सभापति अथवा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले यहाँ देखिरहेको छु क्षेत्रीय सभापति नारायण प्रसाद कोइरालाज्यू यहाँ हुनुहुन्छ। अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं जिल्ला कार्य समितिका सचिव श्री ठमर विष्टज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। काक्रेबिहार दैनिक, लोकमञ्च दैनिक, साझा पिसाउनी दैनिक, युग आह्वान दैनिक, हाम्रो अखबार दैनिक र हाम्रो नयाँ नेपाल दैनिकका सम्पादक एवं संवाददाताज्यूहरूलाई आउनुभएको छ भने अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर एफएम तर्फ Jagaran FM Surkhet, radio Bheri FM Surkhet, Surkhet FM Surkhet, Pradesh FM र बुलबुले एफएमलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मस्जिद व्यवस्थापन नेपाली सुन्नी मस्जिद गुलसने मदिना अध्ययन केन्द्र बेलगारीका अध्यक्ष श्री मोहम्मद हजरत बक्सज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मदरसा मदिना माध्यमिक विद्यालयका अध्यक्ष श्री अहमद रजाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मदरसा फैजुल उलुम प्रावि बजारका अध्यक्ष सफिउल्ला मियाजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नेपाली सुन्नी जामा मस्जिद बजारका अध्यक्ष श्री अस्कर अलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नेपाली सुन्नी मस्जिद गुलसने मदिना अध्ययन केन्द्रका संस्थापक अध्यक्ष अहमद बक्सज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नेपाली सुन्नी मस्जिद गुलसने मदिनाका पूर्व अध्यक्ष सत्तार बक्सज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पूर्व अध्यक्ष नेपाली सुन्नी मस्जिद गुलसने मदिना अध्ययन केन्द्रका अध्यक्ष अब्दुल गफुरज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मदरसा फैजुल उलुम प्रावि बजारका वर्तमान अध्यक्ष सकिबुल खानज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर नेपाली सुन्नी मस्जिद गुलसने मदिना बेलगारीका पूर्व अध्यक्ष नसिर अहमदज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली सुन्नी मस्जिद गुलसने मदिनाकै पूर्व अध्यक्ष नसरुद्दिन एवं यस र्याली संयोजक समेत रहनु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पूर्व अध्यक्ष मस्जिद नेपाली सुन्नी मस्जिदका पूर्व अध्यक्ष हफिज खानज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली सुन्नी जामा मस्जिद बजारका पूर्व अध्यक्ष सज्जन शाहज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। त्यस्तै गरेर बजारबाटै पूर्व अध्यक्ष एवं योगदान दिनुभएका एकजना व्यक्ति हामीसँग हुनुहुन्छ, हाजी बरकत अली, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरेर आसन ग्रहणकै क्रममा म जोड्न चाहन्छु, नेपाली सुन्नी मस्जिद गुलशन मदिनामा रहनुभएका हाम्रो इमाम साहब कारी कमालुद्दिन साहबलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बजार मस्जिदका इमाम साहबलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न पदाधिकारी एवं सदस्यज्यूहरू, नेपाली सुन्नी मस्जिद गुलशन मदिनाका पूर्व विशिष्ट व्यक्तिहरू र वर्तमान कार्य समितिका पदाधिकारी साथीहरू, मदरसा व्यवस्थापन समितिका साथीहरू, बजारको मस्जिद र मदरसा व्यवस्थापन समितिका पूर्व एवं वर्तमान कार्य समितिका साथीभाइहरू लगायत सिङ्गो मुस्लिम समुदाय जुन बजार र बेलगारीबाट सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी एवं वृद्ध मुस्तफा मियाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो स्टेजमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन नेहा वार्सी बहिनी र मनिषा वार्सी बहिनीलाई म अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर हाम्रो अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनेछ। हामीसँग समय छैन, सकभर हामीले छिटो छोटो र मिठो गराउने जमर्को गरिरहेका छौँ। यसमा चाहिँ कहीँ कतै केही छुट्न गएको हुन सक्छ, यसमा चाहिँ यहाँहरूले क्षमा दिनुहोला। धार्मिक कार्यक्रम भएको हुँदा पनि हामीले अतिथिज्यूहरूलाई फुलमाला सहित दोसल्ला ओढाउने कार्यक्रमलाई रोकेर इस्लामिक टोपी वितरण गरेका छौँ। अतिथिज्यूहरू इस्लामिक टोपी पहिरिदिनका लागि पनि म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि यो टोपी, फुलमाला र यो ब्याजले यो इस्लामिक कार्यक्रमको पहिचान झल्काउनेछ र कुनै धार्मिक कार्यक्रममा गएको अनुभूति यहाँहरूलाई दिनेछ भन्ने हाम्रो उद्देश्य हो। किनभने अन्य कार्यक्रम भन्दा यो पृथक गराउने हाम्रो सोच हो, यो धार्मिक कार्यक्रम भएको हुँदा।
जलसे ईद मिलादुन्नबी सल्लल्लाहु ताला अलैहि वसल्लम में शिरकत फरमा।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. والضحى والليل إذا سجى ما ودعك ربك وما قلى. وللآخرة خير لك من الأولى ولسوف يعطيك ربك فترضى. ألم يجدك يتيما فآوى ووجدك ضالا فهدى ووجدك عائلا فأغنى. فأما اليتيم فلا تقهر وأما السائل فلا تنهر.
وأما السائل فلا تنهر وأما بنعمة ربك فحدث. آمنت بالله صدق الله العظيم.
अस्सलामु अलैकुम।
ऐ शहंशाह मदीना वसलातो वसलाम, ज़ीनत अर्श मुअल्ला अस्सलातो वसलाम, ज़ीनत अर्श मुअल्ला अस्सलातो वसलाम। रब्बे हबली उम्मत कहते हुए पैदा हुए, रब्बे हबली उम्मत कहते हुए पैदा हुए, हक ने फरमाया कि बख्शा अस्सलातो वसलाम, हक ने फरमाया कि बख्शा अस्सलातो वसलाम। जब कभी तशरीफ लाते थे हरम में मुस्तफ़ा, जब कभी तशरीफ लाते थे हरम में मुस्तफ़ा, झूम कर पढ़ता था काबा अस्सलातो वसलाम, झूम कर पढ़ता था काबा अस्सलातो वसलाम। मैं वो सुन्नी हूँ जमीले कादिरी मरने के बाद, मैं वो सुन्नी हूँ जमीले कादिरी मरने के बाद, मेरा लाशा भी पड़ेगा अस्सलातो वसलाम, मेरा लाशा भी पड़ेगा अस्सलातो वसलाम। ऐ शहंशाह मदीना वसलाम, ज़ीनत अर्श मुअल्ला वसलातो वसलाम। या नबी सलाम अलैका, या रसूल सलाम अलैका, या हबीब सलाम अलैका, सलावातुल्लाह अलैका। आपका तशरीफ लाना वक्त भी कितना सुहाना, जगमगा उठा ज़माना, हो गाती थी तराना। या नबी सलाम अलैका, या रसूल सलाम अलैका, या हबीब सलाम अलैका, सलावातुल्लाह अलैका। सलातु वस्सलामु अलैका या रसूलुल्लाह, वस्सलातु वस्सलामु अलैका या नबी अल्लाह, व अला आलिका व अस्हाबिका या शफीअना यौमल जज़ा।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाका चल, वीरहरूको रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्वागत मन्तव्यका लागि जिल्ला मुस्लिम सञ्जालका उपाध्यक्ष श्री फजिर बक्सज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय र ईद मिलादुल नबी जन्मोत्सव कार्यक्रमका प्रमुख अतिथिज्यू, घरेलुबाट पाल्नुभएका अतिथिज्यू, जिल्ला।
हाम्रो बजार मस्जिदबाट पाल्नुभएका अतिथिज्यू, बजारको मदरसाबाट पाल्नुभएका अतिथिज्यू र यस नगरपालिका 16 स्थित मदिना मदरसाका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा जिल्ला कमिटी, मुस्लिम जिल्ला कमिटी, मुस्लिम आयोग जिल्ला कमिटी को तर्फबाट र यो सिङ्गो मुस्लिम समुदायको तर्फबाट स्वीकार्नुहोस् मेरो अस्सलाम वालेकुम, नमस्कार, न्यानो न्यानो अभिवादन। स्वागत मन्तव्य रहेको विषय भएको हुँदा अहिलेसम्म यस सुर्खेतको जुन हाम्रो मुस्लिम बस्ती छ, यो मुस्लिम बस्तीलाई बचाइराख्नका निमित्त दिन रात खटेर आफ्ना हर चिज लगानी गरेर, तन मन धन सबै चिज लगानी गरेर यस बेलगाडीलाई यहाँसम्म ल्याउनु हुने धेरै हाम्रा वृद्धहरू त सायद हाम्रा सामु हुनुहुँदैन अहिले, तापनि मलाई उहाँहरूको नाम लिन मन लागिरहेको छ। यहाँ सुरुमै आफ्नो इस्लाम कसरी बचाउने भनेर केही हदसम्म आफ्ना लगानीमा काम गर्नुहुने मरहुम हाजी अली बक्सीज्यू आफ्नो निजी जग्गामा मस्जिद बनाउन दिएर इस्लामलाई शिर ठाडो पार्न लगाउने अजिमुल्लाज्यू, त्यस्तै गरेर आफू शिक्षामा कमजोर भए पनि इस्लामका लागि सम्पूर्ण ढङ्गले आफ्ना दिल ज्यान हुम्ने हुने इमानदिनज्यू, त्यस्तै गरेर नादिर बक्सीज्यू आदि इत्यादि उहाँहरूलाई मैले मेरो तर्फबाट उहाँहरूको लगानीलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र अहिले यस परिस्थितिमा यदि खुल्ला तरिकाले पर्व मनाउने परिस्थिति कुनै बेला थिएन, यो परिस्थिति अहिले कसरी आयो भन्दा तपाईँ हामी सबैलाई थाहा छ, हिजोका 10 वर्षीय जनयुद्ध, त्यसपछि गएर 19 दिने जनआन्दोलन, त्यसपछि गएर 7 दलको नेतृत्वमा केही सम्पूर्ण जात जाति भाषा भाषी सबै तह तब्काका धर्मावलम्बीहरूलाई खुल्ला तरिकाले धर्म मान्न मिल्ने वातावरण बनाउने 2063 का 7 दलका प्रतिनिधिज्यूहरूले गर्दा नै अहिले यो 2070 को निर्वाचन पश्चात 2072 को संविधानले केही कुराहरू हामीहरूलाई खुल्ला गरेको हुँदा अहिले खुल्ला तरिकाले विविध ठाउँमा आफ्ना सम्पूर्ण कुराहरू राख्न हामी सफल भएका छौँ र उहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। र अर्को कुरो, अहिले हाम्रो यस मुस्लिम समुदायभित्र सम्पूर्ण ढङ्गले आफ्नो लगानी, मेहनत, हर चिज लगाउनु हुने हाम्रा स्वयंसेवक भाइहरू र सम्पूर्ण यसमा दिलज्यान हुने मित्रहरूलाई स्वागत गर्दै आफ्नो दुई शब्द यहीँ शेष गर्न चाहन्छु। अस्सलाम वालेकुम।
आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। अहिले हाम्रो अगाडि देखिरहनु भएको छ जागरण एफएम सुर्खेतका स्टेसन म्यानेजर दिपेन्द्र ओली ज्यू यहाँ हुनुहुन्छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर युवा सशक्तिकरण मञ्च सुर्खेतका अध्यक्ष श्री शिव सङ्गीत ज्यू पनि यहाँ देखिनु भएको छ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पूर्व मस्जिद व्यवस्थापन समितिका अध्यक्ष बजारका फजिर बक्स ज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने मैले पहिल्यै नाम जोड्नु पर्ने हो, छुटेको रहेछ। र पूर्व अध्यक्ष सत्तार बक्सज्यू पनि हुनुहुन्छ भने कृपया अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै हाम्रो अब यस आजको कार्यक्रमको उद्घाटन सत्रतिर लैजान चाहन्छु र आजको हाम्रो उद्घाटन मोहम्मद डे लेखेको एउटा ब्यानर बेलुन सहित उडाउने र एक जोडी परेवा उडाउने भन्ने थियो। विशाल आकाशमा मोहम्मदको जन्म जयन्तीको अवसर पारेर विशाल आकाशमा सेतो परेवाले अवश्य पनि शान्ति विश्व समक्ष छर्नेछ भन्ने त्यसको सन्देश हो। र बेलुन उडाएर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामी यसलाई केही समयपछि राख्नेछौँ। त्योभन्दा अगाडि अब म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रममा नेपाली मुस्लिम र इस्लाम संस्कारको बारेमा कुरासहित छोटो मिठो मन्तव्य राखिदिनका लागि म बजार मदरसाका संस्थापक अध्यक्ष श्री सफिउल्ला मियाजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। बिस्मिल्लाहिर्रहमानिर्रहीम। इन्नल्लाहु मलाइकतुहु युसल्लूना अलन नबी या अय्युहल्लज़ीना आमनू सल्लु अलैहि व सल्लिमु तस्लीमा। सर्वप्रथम मैले यो आयत करीमा कुरान पाकबाट मैले जो पढेँ, मैले आजको मेरो आफ्नो दुईटा कुराहरू अगाडि बढाउनुभन्दा पहिला यो कुरानको आयतले जुन भनेको छ कि अल्लाह ताआलाले कहीँ कतै पनि यो भनेको छैन कि म पनि नमाज पढ्छु तपाईँहरू पनि नमाज पढ्नुहोस् भनेर। तर यो आयतमा यो भन्नुभएको छ कि ए इमान वालो, ए दुनियाँमा बस्ने वालो, ए बन्दो, ए लोगो, इंसानो, तपाईँहरू पनि दरुद शरीफ पढ्नुहोस् ताकि म र मेरा मलाइक, मेरा फरिस्ताहरू मेरो आका मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम प्रति दरुद पढिराखेका छौँ, तपाईँहरू पनि पढ्नुहोस् भन्नुभएको छ। र आज हामीलाई यहाँसम्म पुगाउनु हुने धर्मगुरु हाम्रा मोहम्मद नबी करिम सल्लल्लाहु ताला अलैहि वसल्लमको जन्मदिन भएकाले मेरो आफ्ना दुईटा कुरा राख्नुभन्दा पहिला दरुद शरीफ पढिदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई अनुरोध सहित अल्लाहुम्मा सल्ली अला सय्यदिना सफियना हबीबिना नबियना मौलाना मुहम्मदिन व बारिक वसल्लम व सलातु व सलामुन अलैका या रसूलल्लाह सल्लल्लाहु ताला अलैहि वसल्लम। हिजरी 1438 तदनुसार नेपाली तिथि विक्रम सम्वत 2073। अब तपाईँहरूलाई संक्षिप्त रूपमा जानकारी गराउँ र हाम्रो अतिथिज्यूहरूलाई पनि जानकारी गराउँ। यो हाम्रो इस्लामिक तिथि भनेको हिजरी सम्वत कसरी चालु भयो भन्ने कुरोबाट म अगाडि बढौँ। र यो पढ्नुभन्दा पहिला आज यो मोहम्मद डेको उपलक्ष्यमा हाम्रा नबी करिम मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिनको अवसर पारेर जुन आयोजना गरेको यो सभाका सभापतित्व गरिरहनुभएका सभा अध्यक्ष, यो अघि मैले भन्न खोजेको कुरा के थियो भने हिजरी सम्वत किन हामीले हिजरी सम्वत मान्छौँ र हिजरी सम्मत के हो र हुजूर सल्लल्लाहु तआला अलैहि वसल्लमको धर्मगुरु मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिन मनाउनुको तात्पर्यता के हो? त्योभन्दा पहिला पनि यो दुनियाँमा मानव जातिहरूको बसोबास धेरै पहिलादेखि थियो। जस्तै कतिले इस्वी सम्मत मान्ने गरे, कतिले विक्रम सम्मत हामीले 2073 मान्ने गरेका छौँ र इस्लामले हिजरी सम्मत मान्ने गर्यो। यानि कि मोहम्मद सल्लल्लाहु तआला अलैहि वसल्लम सौदी अरबको सरजमीन सहर मक्कामा जब उहाँले 53 साल गुजार गर्नुभयो, त्यापछि उहाँ तब्लिगको लागि, दीनको लागि, यानि कि तपाईको सही बाटो देखाउनको लागि मक्का सहरलाई छोडेर जब मदिना शरीफ जान लाग्नुभयो, त्यो दिनदेखि नै सुरु भएको हिजरत भनेर हिजरी सम्वत मान्ने गर्छौँ र त्यही दिनलाई, त्यो दिनदेखि यसलाई मान्ने गरेको हाम्रो इस्लामिक क्यालेन्डरमा हिजरी सम्वत मान्छौँ। र हिजरी सम्वत हाम्रो कहाँबाट लागू हुन्छ भने चन्द्रमाको चक्रबाट हाम्रो चाहिँ सुरु हुन्छ, जहाँ कि चाँद देख्ने गर्छौँ, दुध भनिन्छ हामीले। तिथि नेपाली तिथि अनुसार पनि परेवा दुध भन्न भन्छौँ। दुधको दिनमा जब चाँद देखिन्छ, चाँद देखिएपछि पहिलो तारिक महिनाको एउटा सुरु हुन्छ र इस्लाम धर्मको क्यालेन्डर अनुसार मोहर्रमलाई पहिलो महिना मान्ने गर्छौँ। र त्यही अनुसारले हामी यो नेपालमा बसोबास गर्ने मुस्लिम समुदायहरू सर्वप्रथम त यहाँ जानकारी सबैलाई जानकारी गराउन चाहन्छु कि हामी मुस्लिमहरू कहिलेकाहीँ कता कता फेरि कहीँ कसैले केही यति केही कुरोमा चाहिँ अमेल भयो या कसैले केही रिस उठ्यो भनेदेखि हामीले कसैले पाकिस्तानी पनि भनिदिने रे, कसैले धोतीहरू पनि भनिदिने, यानि हामी चाहिँ नमाज पढ्ने भएकाले त्यो होइन। हामी न पाकिस्तानी हो, न हामी धोती हो, न हामी टोपी हो, हामी खुद यहाँका नेपाली हौ। हाम्रो यहाँ बसोबास भनेको तपाईँको 1457 सालदेखिको हाम्रो डाटा छ। 1457 सालदेखि बस्ने डाटाहरूमा यहाँ बसोबास गर्ने चाहे आर्य मूलका ब्राह्मण हुन्, चाहे क्षेत्री हुन्, चाहे खस हुन्, चाहे जोसुकै हुन्, तिनीहरू उहाँहरूको हाम्रो तिथि एउटै हो। यदि सबै हामी बाहिरबाट आएका हौँ भने हामी सबै बाहिरबाट आएका हौँ, यहाँका हामी हो भने सबै हामी यहाँका हौँ। तर हामीलाई आज विभेद गरिएको छ। हामी यहाँ थोरै भएको नाताले, हामी यहाँ थोरै सङ्ख्यामा भएको नाताले आज सरकारी डाटा अनुसारको तथ्याङ्क हेर्ने हो भने जम्मा तपाईँको 4.10 या 15% को हिसाबले देखाएको छ। तर गैर सरकारी संस्था या हाम्रो आफ्नो युनिटहरूले गरेको तपाईँको चाहिँ मूल्याङ्कनको आधारमा र उनीहरूले डाटा सङ्कलन गरेको आधारमा कमसेकम पनि हामी 12 देखि 15% मुसलमानको आबादी यो नेपालमा बसोबास छ। र हामी मुसलमानहरूको, मुस्लिम समुदाय इस्लाम धर्म मान्नेहरूको हामी पहाडदेखि तराईमा विभिन्न तरिकाले छरिएर बस्यौँ। छरिएर बस्ने क्रममा तपाईँहरूलाई एउटा तिथि, एउटा तपाईँहरूलाई जानकारी गराउन अति अनिवार्य मैले सम्झे, जहाँ कि जुन जुन जिल्लामा, पहाडी जिल्लाहरूमा करिब करिब नेपालको 75वटा जिल्ला मध्येमा मुस्ताङमा 2 जना मुसलमानको घर बाहेक अरू सम्पूर्ण 74 जिल्लामा मुसलमानको थोरै धेरै 150, 10, 20 जे जति भए पनि मुसलमानको आबादी घरहरू बसोबास भएको तथ्याङ्क रेकर्डमा आउँछ। र हामी मुसलमानहरू पहाडमा बस्ने मुस्लिमहरूलाई काम र व्यवहार गर्ने, तिनीहरूले गर्ने दिनचर्या व्यवहारको आधारमा नामाकरण गरियो। कपडा बेच्नेलाई सिद्दिकी भनियो, कपडा धुनेलाई धोबी भनियो, सर्राफाको काम गर्नेलाई, सुन चाँदीको काम गर्नेलाई सर्राफा भनियो, फलामको काम गर्नेलाई लोहार भनियो, सुनको काम गर्नेलाई सुनार भनियो, चुडीको काम गर्नेलाई चुडियार भनियो। विविध विविध ढङ्गले विभिन्न विभिन्न तरिकाले आफ्नो पेसामा काम गर्नेका काम काजका आधारमा मल्लकालीन अवस्थामै हाम्रो नामाकरणहरू राखिए। कहिले चाहिँ मिया भनेर बोलाइयो, कहिले चाहिँ सिद्दिकी भनेर बोलाइयो, कहिले पठान भनेर बोलाइयो, कहिले चाहिँ खान भनेर बोलाइयो, कहिले चुरेटा भनेर पनि बोलाइयो, कहिले के भनेर बोलाइयो भने हामी जात हाम्रो 2टा 3टा 5वटा 10वटा होइन, हामी इस्लाम धर्मावलम्बीहरूको जात भनेको एउटै हो, सिर्फ मुसलमान। हाम्रो दुईटा जात छैन, हाम्रोमा विभेद पनि छैन। हाम्रो मस्जिदमा नमाज पढ्न आउँदाखेरि यहाँ छुत र बेछुतको कुरो चल्दैन। हाम्रोमा निकाह गर्ने क्रममा, चेलीबेटी लेनदेन गर्ने क्रममा दुनियावी परम्परा अनुसारको तपाईको धनी या गरिबको औकात र हैसियत जायदादको कुरामा सहुलियत र सुविधाका आधारमा कोही कसैले आफ्ना ढङ्गले कुरा गरिए तापनि जातमा विभेद छैन। चाहे तपाईको जुनै जातको पनि कलमा पढ्ने, ला इलाहा इल्लल्लाह पढ्ने मुसलमान या मुसलमानको छोरा या छोरी सबैको निकाहमा जायज करार दिएको छ, इस्लामले खुल्ला गरिदिएको छ। त्यो हाम्रो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले गरिदिनु भएको हो। हजरत मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लमले, जसको आज हामी जन्मदिन मनाइरहेका छौँ, जहाँ कि दुनियाँ यस्तो अवस्थामा थियो, मान्छे त्यति बेलाको अवस्थामा आजभन्दा करिब 1491 वर्ष पहिलाको इतिहासलाई अरब सागरमा हेर्ने हो भने, अरब दुनियाँलाई हेर्ने हो भने त्यहाँ चाहिँ छोरीहरूलाई कलङ्क मानिन्थ्यो। छोरीहरू जन्मे भने जिउँदै गाड्ने चलन थियो। तर मेरो नबी, मेरो मोहम्मद जब आउनुभयो, छोरीहरूलाई इज्जत दियो इस्लामले। त्यति मात्रै होइन, यहाँ आज हाम्रो नेपाली संस्कार र संस्कृतिमा अझै पनि हामी हेर्न सक्छौँ, कसैको पति बित्नुभयो र कोही श्रीमती विधवा हुनुभयो भने विधवालाई देख्ने बित्तिकै हाम्रो साइड पर्दैन भन्ने परम्परा र चलन छ। कतिपय हिन्दू भन्नाले कतिपय हाम्रो चाहिँ सामाजिक संस्कारहरूमा हामीले देख्ने गर्छौँ। म कसै धर्मप्रति टिक्का टिप्पणी र उहाँहरूलाई कट्टरसिप गर्न सक्दिनँ। इस्लाम धर्म भनेको सबैको साथ लिएर आफूले इज्जत पाउनको लागि अर्काको इज्जत गरेर अगाडि बढेको इस्लाम हो। इस्लाम भनेको कसैप्रति जाइ लाग्ने धर्म होइन। इस्लाम भनेको सबैप्रति सद्भाव र इस्लाम भनेको सबैप्रति सहानुभूति राख्ने, सबैको मान सम्मान गर्ने धर्म हो। जसको कारण म त्यो एउटा सानो संक्षिप्तमा म एउटा प्रश्न खोजेको कुरा के भने, हाम्रो मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लमले जहाँ विधवालाई इज्जत दिने कुरोमा उहाँले पहिलो विवाह गर्दाखेरि 40 वर्षको उमेरको विधवा महिलालाई आफू 25 या 26 वर्षको उमेरमा छँदाखेरि उहाँले विवाह गर्नुभएको थियो। त्यो के को लागि? त्यो के को लागि भने महिलालाई हेर्ने दृष्टिकोण, महिलालाई गर्ने विभेद, महिलालाई छोरी जन्मने बित्तिकै जिउँदै गाडिने परम्परा र महिला विधवालाई देख्ने बित्तिकै सायद पर्दैन भन्ने खालका त्यस्ता खालका चाहिँ कुराहरूलाई त्यसलाई चिन्नको लागि, त्यसलाई पन्छाउनको लागि, हेर म तिम्रो धर्मगुरु नबी भएर पनि म 40 वर्ष, मभन्दा 12-15 वर्ष उमेर बढी उमेर भएको महिलालाई मैले विवाह गर्न सक्छु भने ए मेरा मान्नेवाला उम्मती हो, ए इस्लाम धर्म मान्नेवाला हो, तिमीहरूले विभेद नगर, तिमीहरूले पनि त्यो निकाह गर्न सक्छौ भनेर उहाँहरूले हामीलाई शिक्षा दिनको लागि त्यो गर्नुभएको हो। उहाँले अनगिन्ती, उहाँले मोजेजा, अनगिन्ती कुराहरू उहाँले गरेर जानुभयो हाम्रो लागि, हाम्रो बाटो देखाउनुको लागि। तर हामी त्यो धर्म, हामी त्यो कुरोप्रति हामी कुरो गर्ने तर काम नगर्ने गर्छौँ। होइन, हामीले त्यसलाई अनुसरण गऱ्यौँ भने त्यसको हाम्रा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हिँड्नु भएको बाटोप्रति हामीले सही ढङ्गले हिँड्यौँ भने हाम्रो सच्चा भक्ति र सच्चा प्रेम र मोहम्मद डे मानेको उपलब्धि हुनेछ भन्ने मैले महसुस गरेको छु। र मैले यहाँ भन्दा भन्दै प्रस्ताव भन्नु परेको कुरा के भने, हामी 1457 वर्षदेखि बसिरहेको मुस्लिम समुदायलाई विविध कुराको समस्या परेको छ। हाम्रो आफ्ना संस्कृति धर्म जगाउनको लागि हामी आय, शिक्षा, राजनीतिक, सामाजिक हरेक कुरोबाट हामी पछौटेपनमा छौँ। हामी एकदमै पछौटेपन भएका कारणले हामी हाम्रा चाहिँ कुराहरू पहुँच पुग्ने ठाउँसम्म हामी पुग्न र पुर्याउन सकेका छैनौँ। र यहाँ आउनुहुने हाम्रा प्रतिनिधि मण्डलहरू, हाम्रा अतिथिजीहरू मार्फत हाम्रा समस्याहरूलाई भइपरि आउँदाखेरि उहाँहरूले निश्चय पनि त्यसलाई अनुसरण गर्नुहुनेछ र त्यसलाई हामीलाई काँधमा काँध राखेर साथ दिनुहुनेछ भन्ने म एउटा अपेक्षा राख्न चाहन्छु। र हाम्रा समस्याहरू सबैभन्दा पहिला आफ्नो आफ्नो संस्कृति अनुसार हाम्रो तपाईँको जीवनकाल चाहिँ सकिएर जब मृत्युवरण हुन्छ, मृत्युवरण भइसकेपछि कब्रस्तानमा दफनाउने भन्ने चलन हुन्छ, जसको कारण कब्रस्तान भन्ने हुन्छ। त्यो दफनाउने जग्गाको लागि हामी कब्रस्तान भन्छौँ। त्यो फेरि हाम्रो यो हुँदैन कि एउटा कब्रस्तान यहाँ राख्यो त एउटा कब्रस्तान 1 किलोमिटर पर राख्यो, होइन। हाम्रो मरेपछि पनि राख्ने चाहिँ सामूहिक रूपमा चिहान, सामूहिक रूपमा कब्रस्तान बनाउने भएकाले हामीलाई धेरै आवश्यकता परेको भनेको कब्रस्तानको जग्गा छ। र हामीले विविध ठाउँमा विभिन्न निकायमा त्यसका कुराहरू उठान गरिरहेका छौँ। त्यस्तो कुराहरूलाई हामीले आवश्यक पर्ने, एकदमै अति आवश्यक पर्ने वस्तु सामान के अरे वस्तु चिजलाई हाम्रा यहाँ विभिन्न राजनीतिक दलबाट आउनुभएका हाम्रा राजनीतिक प्रतिनिधि अतिथि महोदयहरू र कार्यालयगतबाट आउनुभएका कार्यालयका कर्मचारीहरूबाट पनि हामीलाई विशेष त्यसको चाहिँ ध्यानपूर्वक ध्यान दिनुहुनेछ र साथमा साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मेरा दुईटा सानो संक्षिप्तमा मेरा दुईटा कुराहरू जो मैले गरेँ त्यो कुरालाई यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
त्यस्तै गरेर मोहम्मदको गाथाको बारेमा संक्षिप्त जानकारी गराइदिनु हुन म कारी कमालुद्दिनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दामन में सबके गुलशन तैबा का फूल हो, दामन में सबके गुलशन तैबा का फूल हो, पहले सलाम इश्क हमारा कबूल हो। अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। व अम्मा बिनिमति रब्बिका फहद्दिस। सदक़ल्लाहु मौलाना अज़ीम व सदक़ रसूलुहुन नबियुल अमीनुल मतीनुल करीम व नहनु अला ज़ालिका लमिनश शाहिदीन वश्शाकिरीन फल्हम्दुलिल्लाहि रब्बिल आलमीन। सारी माँ बहनें और जितने भी बिरादरान इस्लाम ऊपर और नीचे बैठे हुए हैं, सबसे मेरी मुअद्दबाना गुजारिश है, अपील है कि दुरूद पाक पढ़ लें। अल्लाहुम्मा सल्ली अला सय्यिदिना शफीअना नबीयना हबीबना मौलाना व मलजाना मुहम्मदिन व बारिक वसल्लम। सलातु व सलामन अलैका या रसूल अल्लाह, सलातु व सलामन अलैका या हबीब अल्लाह, अलैका सलातु व सलाम। रबीउल अव्वल के ताल्लुक से नाते नबी सल्लल्लाहु अलैहि वसल्लम के चंद अशार पेश खिदमत समाअत फरमाएं। क्यों न हो सब का निगहबान रबीउल अव्वल, क्यों न हो सब का निगहबान रबीउल अव्वल, क्यों न हो सब का निगहबान रबीउल अव्वल। रहमत रब की है, रहमत रब की है पहचान रबीउल अव्वल, रहमत रब की है। रहमत रब की है पहचान रबीउल अव्वल। यूं तो रमजान में कुरान हुआ है नाजिल, यूं तो रमजान में, यूं तो रमजान में कुरान हुआ है नाजिल, तुझ में है साहिब कुरान रबीउल अव्वल, तुझ में है साहिब कुरान रबीउल अव्वल। और इस शेर पे खासकर तवज्जो फरमाएं। हम लोग ईद की खुशियां मनाते हैं, ईद और बकरा ईद की। ईद की खुशियां मनाते हैं सभी तो, लेकिन ईद की खुशियां ईद की खुशियां मनाते हैं सभी तो, लेकिन ईद भी तुझ पे है, ईद भी तुझ पे है कुर्बान रबीउल अव्वल, ईद भी तुझ पे है। आमदे रहमत आलम की बदौलत हुए कमाल, दूसरे साल मिले सबको रबीउल अव्वल, दूसरे साल मिले सबको रबीउल अव्वल। दुरूद पाक पढ़ लीजिए। अल्लाहुम्मा सल्ली अला सय्यिदिना शफीअना नबियना हबीबना मौलाना व मलजाना मुहम्मदिन व बारिक वसल्लम। सलातु व सलामन अलैका या रसूल अल्लाह, सलातु व सलामन अलैका या हबीब अल्लाह, अलैका सलातु व सलाम। अभी मुझसे पहले हमारे शफीउल्लाह भाई ने बड़े अच्छे अंदाज में आप हजरात को बताया कि पहले की विधवा की औरतों का मजाक उड़ाया जाता था, हेला किया जाता था। अगर सुबह उसको देख लेते थे तो कहते थे आज हमारी साइड बिगड़ गई है, आज हम अपने कारोबार में नहीं जाएंगे, आज हम अपनी दुकान नहीं खोलेंगे, आज अपना हम काम, आज अपना हम काम कैंसिल कर देंगे। लोगों का ये रुझान होता था, लोग मान्छेको यो सोच हुन्थ्यो, महिला विधवालाई देखिसकेपछि सहित बिग्रिन्छ। लेकिन हमारे सरकार सल्लल्लाहु अलैहि वसल्लम को देखते चलिए, हजरत खुदैजतुल कुबरा के शौहर का इंतकाल हो गया है, इनकी उम्र 40 साल है। हमारे आका सल्लल्लाहु अलैहि वसल्लम की उम्र 25 साल है। हमारे आका सल्लल्लाहु अलैहि वसल्लम हजरत खुदैजतुल कुबरा का पहले माल बेचा करते थे। हजरत खुदैजतुल कुबरा रजी अल्लाह ताला अन्हा एक मर्तबा अपने गुलाम को, अपने नौकर को सरकार के साथ में कर देती है और करने के बाद कहती, इरशाद फरमाती है, ऐ मेरे नौकर, जहां भी जाना मोहम्मद का साथ न छोड़ना, जहां भी जाना मोहम्मद के साथ में रहना। अगर मोहम्मद सोएंगे तो वहीं पे सोना, मोहम्मद जगेंगे तो वहीं पे जगना, मोहम्मद उठेंगे तो वहीं पे उठना, मोहम्मद खाएंगे तो वहीं पे खाना, मोहम्मद पिएंगे तो वहीं पे पीना। अल्लाहु अकबर। हजरत खुदैजतुल कुबरा ने ये नसीहत कर दी, हजरत खुदैजतुल कुबरा ने ये समझा दिया, मयस्सरा गुलाम जो है, मयस्सरा नौकर जो है, खुदैजतुल कुबरा क्या, हजरत खुदैजतुल कुबरा का जो नौकर है वो मोहम्मद रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम के साथ में है। मुल्क यमन जाते हैं, मुल्क यमन जाता है, मुल्क शाम जाते हैं, मुल्क शाम जाता है। एक दिन हजरत खुदैजतुल कुबरा कहने लगी, ऐ गुलाम, ऐ नौकर, मोहम्मद के अंदर हमने एक खूबी देखी है। नौकर ने कहा, वो कौन सी खूबी देखी है? तो कहा, वो मैंने खूबी ये देखी है, मोहम्मद जब गोरों में रहते हैं तो ज्यादा गोरे दिखाई देते हैं, जब लंबों में होते हैं तो सबसे ज्यादा लंबे दिखाई देते हैं, खूबसूरत में होते हैं तो सबसे ज्यादा खूबसूरत दिखाई देते हैं। नौकर ने कहा, आपने कोई बात नहीं देखी है, हमने बड़ा अजूबा देखा है, मैले अचम्मै को कुरा देखा छु। हुजूर सल्लल्लाहु अलैहि वसल्लम जब कहीं भी धूप में सोते हैं तो पेड़ अपनी जगह से घसीट के जाता है और सरकार पे साया कर देता है। प्यारे अरब ने, अहले अरब ने, प्यारे नबी ने फरमाया कि बेटी रब की रहमत है। प्यारे नबी ने फरमाया कि बेटी रब की रहमत है। अहले अरब ने जिंदा बेटी फिर दफनाना छोड़ दिया। अहले अरब ने जिंदा बेटी फिर दफनाना छोड़ दिया। उसी आका सल्लल्लाहु अलैहि वसल्लम की आज विलादत है, मोहम्मद डे है कि हमारे आका सल्लल्लाहु अलैहि वसल्लम ने गरीबों को, अमीरों को, पैसा वालों को, धनियों को, सबको एक नजर से देखा और एक नजर से देखने के बाद दुनिया वालों को पैगाम दिया, ऐ दुनिया वालों, एक ऐसा जमाना आएगा लोग धर्म का प्रचार करेंगे, पैसा दे करके अपने धर्म में बुलाएंगे, लेकिन हमारा इस्लाम पैसा दे करके अपनी तरफ नहीं बुलाता है, मोहब्बत दिखा करके, भाईचारा दिखा करके अपनी तरफ बुलाता है। अल्लाह तबारक व तआला की बारगाह में दुआ है, अल्लाह तबारक व तआला मोहम्मद डे के सदक़े में हम सब की हाजिरी को कबूल फरमाए। खूब की सेरे चमन फूल चुनी शाद रहे, पाक बजाता हूँ मैं, गुलशन तेरा आबाद रहे। वाखिर दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम।
अब आफ्नो छोटो मिठो मन्तव्य सहित आफ्नो समस्या दर्शाइदिनु हुन म अब्दुल गफुरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हामी मोहम्मद डे कार्यक्रमका सिलसिलामा यस कब्रिस्तानका छेउमा रहेको मदरसा, मदरसाको छेउमा रहेको मस्जिदको परागनमा हामी भेला लगाइरहेका छौँ। तपाईँ हामी सबै खुसनसिब छौँ। मोहम्मद डे को नाममा मोहम्मद सरकार सल्लल्लाहु ताला अलैहि वसल्लमको फजलो करमले गर्दा तपाईँ हामी सब एकमुष्ट एउटै छातामुनि सङ्गठित भएर बस्न हाम्रो नसिबमा आएको रहेछ र यस कार्यक्रमलाई सम्पन्न गरिदिने आयोजकज्यूहरू यस कार्यक्रमलाई सफल पारिदिनका लागि आफ्ना विभिन्न मुख्य मुख्य कामहरू, आफ्ना विशेष कामहरूलाई छोडेर यस कार्यक्रमलाई समापन गरिदिन, भव्य र सभ्य गराइदिनका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरूलाई हार्दिक हार्दिक म स्वागत पनि गर्न चाहन्छु। र आदरणीय दाजुभाइ, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइहरूमा म के आग्रह गर्न चाहन्छु भने मोहम्मद रसुलुल्लाह सल्लल्लाहु ताला अलैहि वसल्लमको तारिफ अर्थात् प्रशंसाका लागि यस दुनियाँमा रहेका सारा मुसलमान, सारा हिन्दू सबले हात हातमा आफ्नो आफ्नो हातमा कलम लिएर सारो समुद्रको पानीलाई मसी बनाएर जिन्दगीभरि लेखिराख्नुहोस्, तर उहाँको प्रशंसा कहिले पनि सिद्धिँदैन। उहाँले हामी, तपाईँ, हामी सम्पूर्ण मुस्लिम, हिन्दू, सम्पूर्ण मानव जातिका लाई जति उहाँले दया गर्नुभएको छ त्यस बारेमा हामीले जिन्दगीभरि कलम बनाएर र समुद्रको पानीलाई मसी बनाएर लेखिराख्दा पनि उहाँको प्रशंसा कहिले पनि सिद्धिँदैन। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, संक्षिप्त रूपमा तमाम कुराहरू हाम्रा यस मस्जिदका इमाम साहब, बजारका इमाम साहब लगायत तमाम वक्ताहरूले बोलिराख्नु भएको छ। त्यसका लागि म धेरै समय पनि छैन, समयका अभावका कारण म धेरै त्यस विषयमा बोलिरहन पनि चाहँदैन र म के मात्रै यसै मौकाको अवसर पारेर यहाँ उपस्थित हुनुभएका जिल्लाका विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, पार्टीका नेतागणहरू पनि हुनुहुन्छ, पत्रकार मित्र दाजुभाइहरू पनि हुनुहुन्छ, सुरक्षाकर्मीका दाजुभाइहरू पनि हुनुहुन्छ। उहाँहरू समक्ष म के मात्रै कुरा राख्न चाहन्छु भने हामीहरू 2014 सालदेखि दैलेखको स्थानदेखि यहाँ आएर 2014 सालदेखि हामी बसोबास गरिरहेका छौँ र यसै ढङ्गले हामीले आफ्नो पर्व मनाउनमा केही कठिनाई पनि थिए पूर्वकाल दिनहरूमा। अहिले नयाँ व्यवस्था अनुसार धर्मनिरपेक्षको एउटा व्यवस्था आएका कारण हामीले आफ्नो पर्वलाई भव्य र सभ्यका साथमा हामीले मनाउन पाएका छौँ। यो राज्यले ल्याएको व्यवस्था हो, यसका लागि उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र मैले यहाँका विशिष्ट पार्टीका प्रतिनिधिज्यूहरूलाई मैले के समस्या राख्न चाहन्छु भने हामी त्यस बेलादेखि यस बेलासम्म यहाँ बस्दै आएका मुस्लिमवासी छौँ। लगभग दैलेखबाट 2014 सालदेखि 2040सम्ममा यहाँ आइपुग्दा हामीहरू साह्रैभन्दा साह्रै गरिबी अवस्थामा आएका मुसलमान थियौँ। र दाजुभाइ हो, यस जिल्लाका मुख्य अतिथिज्यूहरू यहाँ हुनुहुन्छ, निर्णायक व्यक्तिज्यूहरू हुनुहुन्छ, तपाईँहरू समक्ष म के समस्या राख्न चाहन्छु भने हामीले आजसम्म आफ्नो पाखुरा र मुखको बलमा हामीले यस सुर्खेतको मुटुकमा रहेर आफ्नो जीविका चलाइरहेका छौँ। कसैले श्रम गरिरहेको छ भने कसैले छोटो सानो तिनो व्यापार गरेर आफ्नो जीविका चलाएको अवस्था छ। यस अवस्थामा सुर्खेतको जस्तो महत्त्वपूर्ण ठाउँ अब देशको छैठौँ राज्य बन्दैछ। अब यस्तो ठाउँको महँगाईको ठाउँमा हामीले कब्रिस्तानको लागि आफ्नो घर बनाउने, आफ्नो छोरालाई चार दुई जग्गा लिएर घर बनाउने अवस्था छैन भने हामीले सिङ्गो जिल्लामा रहेको समस्या, सिङ्गो जिल्लामा मर्ने मुस्लिमहरूको लासलाई लगेर हामीले खोलामा पोल्न पनि मिल्दैन, जङ्गलमा लगेर गाड्न पनि नदिने अवस्था जिल्ला के अरे सरकारको नीतिले बताइरहेको छ भने यस्तो अवस्थामा हामीले आफ्नो समस्या कहाँ लगेर टार्ने, हामीले यो अवस्था कहाँ कसरी लिएर हामीले गुजार्ने, हामीले कसरी यो समस्यालाई हल गर्ने भन्ने कुरा यो तपाईँहरू समक्ष मैले पेश गर्न चाहेको छु। आदरणीय मित्रहरू, म मोहम्मद डेको कुरालाई मध्यनजर गर्दै तपाईँहरू समक्ष म के गर्न चाहन्छु भने हुजुर सल्लल्लाहु अलैहि वसल्लम अर्थात् मोहम्मद पैगम्बर सल्लल्लाहु अलैहि वसल्लमले कसैलाई अमिर भन्नु भएन, कसैलाई गरिब भन्नु भएन, कसैलाई यो फलानु जात भन्नु भएन, कसैलाई त्यो भन्नु भएन, कसैको दुःख पनि हेर्न सक्नु भएन। दुखीलाई सुखीवालाले सुख दिनुपर्छ, प्यासोलाई पानी खुवाउनु पर्छ, भोकोलाई खाना खुवाउनु पर्छ, जसको बास छैन त्यसलाई बास दिनुपर्छ भन्ने सन्देश दिएर जानुभएको थियो। त्यसै अवसर पारेर मोहम्मद डेको अवसर पारेर म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी तपाईँहरूको यस धरतीको जस्तै पूर्वकालमा के भन्ने गर्दथे, 14 4 जात 36 वर्णको फुलबारी हो देश नेपाल भन्ने थियो भने हामी त्यसै फुलबारीका एक किसिमको फुल हौँ, तपाईँहरूको गहना हौँ, तपाईँहरूको।
सम्पत्ति हो। हामीहरूको देशमा, हामीहरूको जिल्लामा मुस्लिम जातिहरू पनि छन्। मुस्लिम जातिहरूलाई हामीले रक्षा गरेर राखेका छौँ भन्ने खालको नेतृत्वको सन्देश पनि विदेशहरूमा जाओस् भन्ने तपाईँहरूलाई म यो आग्रह गर्न चाहन्छु। र संक्षिप्तमा म के भन्न चाहन्छु भने अहिले भर्खरै सम्पूर्ण अतिथिगणहरूले यस कब्रिस्तानको अवलोकन पनि गरिसक्नुभयो। म तपाईँहरूलाई अझै पनि खुल्ला रूपमा के भन्न चाहन्छु भने यो तार जो देखिएको छ, यो मदरसा अगाडि देखिएको भवन मदरसाको भवन हो। मदरसाको भवनभन्दा यता जो तार देखिएको छ, यो तारभन्दा दक्षिणतिर जो कब्रिस्तान छ यसमा भरिसकिएको अवस्था हजुरहरूले अवलोकन गरिसक्नुभयो। त्यस तारभन्दा बाहिरपट्टि दुईटा चिहान बनिसकेको छ। अब यो चिहान अर्को एकजना व्यक्ति मर्ने हो भने कहाँ राख्ने हो भन्ने हामीलाई कुनै पनि थाहा छैन। भने यो हाम्रो मात्रै जिम्मेवारी होइन, यो हाम्रो मात्रै समस्या होइन, यो जिम्मेवारी तपाईँहरूले आफ्नो पनि सम्झिएर यसको पहल गरिदिनका लागि।
मदरसा मदिना माध्यमिक विद्यालयका अध्यक्ष एवं अतिथि श्री अहमद रजाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ धेरै कुराहरू हाम्रा वक्ताहरूले गरिसक्नु भएको छ। अब धेरै यहाँ इस्लामी तौर तरिकाबाट पनि आइसकेको छ र हाम्रो चाहिँ ठेट नेपाली तर्फबाट पनि यहाँ कुराहरू आइसकेका छन्। र मैले सानो इतिहासका बारेमा, अब यहाँ समस्याका बारेमा त भनिसक्नु भएको छ सम्पूर्ण वक्ताहरूले, तर कुरा के भने यहाँ केही कुरा इतिहासमा पनि का कुराहरू पनि आए, तर सुर्खेत जिल्लाका मुस्लिमहरूको इतिहास सम्झिँदा तर यहाँ 14 सालबाट बस्ती नभएर 2003 सालमा एउटा घर आएको इतिहासले यहाँ देखिन्छ। र त्यसै गरी सम्पूर्ण बस्ती जोडिँदै आउँदा दैलेख कुसणाबाट 26 सालमा 11 घर बस्ती झरेको इतिहासले बताइरहेको छ। र त्यस्तै गर्दा हामी त्यसै गरी यसरी आजसम्म यहाँ आउँदा कोही चाहिँ सल्यानबाट, कोही चाहिँ अर्घाखाँचीबाट, कोही यता बाँके बर्दियाबाट जम्मा भएर सुर्खेतवासी भएर बसिरहेका छौँ। र यो स्थापना गर्दा हिजो चाहिँ कुन हालतमा यो स्थापना भएको भन्ने कुरा अलिकति यो सङ्घ संस्थाको बारेमा, यो हाम्रो कब्रिस्तान, मस्जिद र लगायत मदरसाको जम्मा एकजना महरुम हाजी जिलानी बक्स नेपालगञ्जकाले उहाँले चाहिँ खरिद गरिदिएपछि हाम्रो यो दैलेखी वासीलाई मस्जिद, मदरसा, यो कब्रिस्तान यो बनाउनका लागि धेरै सङ्घर्ष गर्नुभएको महरुम रसिद अहमद, नजिर अहमद लगायत नादिर बक्स, इमामदिन उहाँहरूले चाहिँ अगाडि सारेर यो चाहिँ स्थापना गरेकोमा उहाँहरूलाई जन्नत नसिब होस् भन्ने मैले अनुरोध गर्दछु। र कुरा धेरै आइराखेका छन्। हामी यहाँ भर्खरै मात्रै वक्ताहरूले बोल्नुभयो, ती बोलेका कुराहरू नदोहोऱ्याउँ, किनभने समस्या मैले के ठान्दछु भने मदरसाको अध्यक्षको नाताले हाम्रो समाजमा अझै पनि शिक्षाको कमी बिल्कुलै म ठान्दछु। किनभने हाम्रा यी युवा साथीहरू अहिले दुई चारजना हाम्रो बीएड बीएससी गरेका साथीहरूले गर्दा आज हामी स्टेजमा बोल्न पाइरहेका छौँ। कुन ढङ्गले बोलिरहेका थियौँ? हामीले विगतमा अनौपचारिक ढङ्गले मनाउने गरिरहेका थियौँ। अहिले औपचारिक ढङ्गले हामी एउटा हुजुर सल्लाल्लाहु अलैहि वसल्लमको जन्मदिन, यति जन्मदिन मनाइरहेका छौँ, किनभने हिजोका दिनमा हामी थोरै पनि थियौँ र अशिक्षाले गर्दाखेरि हामी आफ्नो कुरा पनि बुझिरहेका थिएनौँ। त्यस कारणले अहिले चाहिँ हामी शिक्षामा अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ। अहिलेका युवाहरू हामी जस्तै अशिक्षा भएर अगाडिको समयमा नबस्दिनु होला भन्ने मैले आग्रह र अनुरोधका साथ मैले अहिले आउने पिँढीलाई अनुरोध गर्दछु। र हाम्रो मुस्लिमको एउटा इतिहास अर्को पनि छ र हामीलाई भन्ने गर्छन् के भने तिमीहरू त पाकिस्तानबाट आएको होला, इस्लाम धर्म मान्नेहरू भन्ने पनि गरिन्छ। तर त्यो होइन। हाम्रो नेपालमा एउटा इतिहासले के बताउँछ भने कुलमण्डन खाँको छोरा इच्चा खाँ र मिच्चा खाँ भन्नेहरू उहाँहरू गोर्खामा बस्नुहुन्थ्यो। उहाँहरू चाहिँ राज्य विभाजनको क्रममा इच्चा खाँ गोर्खाको राजा, मिच्चा खाँ चाहिँ नुवाकोटको राजा भएर यसरी राज्य टुक्रे राज्य हुँदादेखि नै पहाडी मुसलमानहरू यहाँ आएको इतिहासले बताउँछ। त्यस कारणले हामी अशिक्षाकै कारण हामी व्यापार बिजनेस सानो तिनो गरेर हामी जीविका चलाइरहेछौँ। हामीले सङ्घ संस्था चलाउँदा पनि हाम्रो पर्याप्त रूपमा जग्गा जमिन छैन, जस्तै चिहान घाट भन्नेमा हामी तडपिरहेका छौँ र हामीले चाहिँ सामुदायिक वनबाट हामीले एउटा भेलाको निर्णय लगेर डिभिजन कार्यालय वनमा चाहिँ हामीले पेश गरेका छौँ र त्यो पेशमा अब राजनीतिक दलहरूले हाम्रो चाहिँ त्यहाँ पहुँचको कुरा पनि आउँदछ त्यहाँ।
आफ्नो छोटो मिठो मन्तव्यका लागि म घरेलु तथा साना उद्योग विकास समितिका कार्यालयबाट पाल्नुभएको आइती चौधरी अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो इस्लाम धर्मको लागि आफ्नो पहिचान, अस्तित्व सँगसँगै आफूलाई कसरी सुधार गर्दै लानुपर्छ भन्नेमा तपाईँहरू जाँदै हुनुहुन्छ भन्ने म यसमा चाहिँ महसुस गरेँ। र नेपालको एउटा मूल कानुन संविधानले पनि धर्मनिरपेक्षको प्रावधान चाहिँ संविधानमा राखेर तपाईँहरूलाई पनि यसमा संरक्षण र सम्वर्धन गर्नको लागि चाहिँ सहयोग पुर्याएको छ र यस्तै गरी अन्य धर्महरूलाई पनि यसले टेवा पुर्याएको छ। र यस सँगसँगै तपाईँहरूले यहाँ आफ्नो धर्म सम्बन्धी तपाईँहरूको व्यक्तित्वहरूले धेरै मार्मिक कुराहरू भन्नुभयो जस्तो लाग्यो। केही कुराहरू चाहिँ मैले बुझेँ कि यसमा तपाईँहरूको परम्परागत धर्मदेखि नै तपाईँहरूको विधवालाई सम्मान गर्ने कुराहरू, महिलालाई सम्मान गर्ने कुराहरू, गरिब र धनी छैन भन्ने कुराहरू तपाईँहरूको आफ्नो धर्ममा पनि रहेछ। त्यसलाई चाहिँ तपाईँहरूले अवलम्बन गर्दै यहाँसम्म पुग्नु भएको छ। त्यसै गरी म एउटा कानुनको विद्यार्थी पनि भएको हिसाबले चाहिँ विश्वका हरेक कानुनहरू चाहिँ धर्मबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभावित भएको कुरा चाहिँ त्यहाँ देख्न पाइन्छ। र विश्वमा चाहिँ हिन्दू धर्म र इस्लाम धर्मको चाहिँ मुख्य रूपमा चाहिँ जुनसुकै कानुनहरूमा पनि प्रभावित भएर त्यहाँ कानुनमा धर्मका संस्कारहरू, परम्पराहरू, धर्मद्वारा बनाएका नीति नियमहरू, यस्ता कुराहरू चाहिँ हाम्रा कानुनहरूमा पनि अहिले पनि उल्लेख गरिएका छन्। धर्मद्वारा मान्छेलाई धर्मले कसैले पनि इन्कार गर्न सकेको छैन। धार्मिक आस्थाका कुराहरू, परम्पराका कुराहरू, यिनीहरूका नियमका कुराहरू यसले चाहिँ मानिसलाई अनुशासित, व्यवस्थित र सम्मानित बनाउने काम पनि गर्दो रहेछ। र हामी गौरवान्वित के छौँ भने हिन्दू धर्म लगायत अरू इस्लाम धर्महरू पनि जुन हामीले अवलम्बन गर्दैछौँ यो पनि एउटा कानुनको पाटो हो।
कानुन पनि यसमा कानुनमा एउटा लिखित रूपमा लेखिएको छ भने त्यही कानुनलाई अवलम्बन गर्नको लागि धार्मिक ग्रन्थहरूले पनि कानुनको कुनै पनि कामहरू चाहिँ विगतका दिनमा गरेका थिए र अहिले पनि कानुनको हिसाबमा चाहिँ यो धार्मिक आस्था यस्ता किताबहरू, लेखहरू, रचनाहरूमा चाहिँ देख्न पाइन्छ। यो तपाईहरुको धार्मिक व्यक्तित्वले मार्मिक कुराहरू यसमा चाहिँ गर्नुभएको छ। यी कुराहरूलाई पनि हामीलाई लागेको छ कि अब तपाईहरुले आफूलाई पनि संशोधन गर्दै, सुधार गर्दै यो धर्महरूबाट पनि तपाईहरुले केही काम गर्दै हुनुहुन्छ जस्तो लाग्यो र तपाईहरुका आफ्ना समस्याहरू पनि राख्नु भएको छ। यी समस्याहरूलाई सम्बन्धित निकायमा तपाईहरुले पुर्याउनको लागि पनि आफ्नो एउटा आवाजलाई बुलन्द बनाउनको लागि पनि कामहरू गरिरहनु भएको छ जस्तो लाग्यो। यसमा चाहिँ तपाईहरुको सफलताको लागि चाहिँ म शुभकामना दिन चाहन्छु। त्यस्तै गरी म चाहिँ आबद्ध रहेको घरेलु तथा साना उद्योग, हामीले चाहिँ सिप सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दछौँ। त्यस्ता सिप जस्ता कार्यक्रमहरूमा पनि तपाईहरुले आफ्नो समुदायबाट प्रतिनिधित्व गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ त्यो कार्यक्रमहरूमा संलग्न भएर तपाईहरु पनि आफ्नो आय आर्जनलाई, सिपलाई अगाडि बढाउन सक्नुहुन्छ, व्यापार व्यवसाय अगाडि बढाउन सक्नुहुन्छ। हाम्रो संस्थाको तर्फबाट मैले गर्नुपर्ने भन्नुपर्ने यही कुरा हो।
धन्यवाद। मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र अब छोटो मिठो मन्तव्य राखिदिनका लागि म नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं जिल्ला कार्य समितिका सचिव ठम्बर विष्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो आज यो पवित्र दिन मुस्लिमहरूको समुदायको इतिहासमा यो पवित्र दिनको अवसरमा यहाँ भइरहेको यो मोहम्मदको जन्मदिनको उपलक्ष्यमा भइरहेको यो कार्यक्रमको समारोहका सभाध्यक्ष, मञ्चमा आसीन प्रमुख अतिथि, मञ्चमा आसीन अन्य अतिथिगणहरू र विशेष गरी यो मुसलमानसँग सम्बन्धित, मुस्लिम समुदायसँग सम्बन्धित यहाँ सम्पूर्ण तपाईहरू मुस्लिमका अगुवाहरू र सबै मुस्लिम समुदायहरूमा स्वीकार्नुहोस् हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट नमस्कार, लाल सलाम र सलाम वालेकुम। अब
क्षेत्रीय सभापति नारायण प्रसाद कोइरालाज्यू आफ्नो छोटो मिठो सान्दर्भिक भनाइका लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज पैगम्बर मोहम्मदको जन्मदिन हामी मनाइरहेका छौँ। जहाँसम्म मैले पढेको छु पैगम्बर मोहम्मदको बारेमा, अत्यन्त सुनसान त्यो मरुभूमिमा एकजना व्यक्तिले जन्म लिनुभयो 22 अप्रेल 570 इस्वीमा। उहाँको जन्म सम्पूर्ण मानव जातिको उत्थानका निमित्त भएको थियो। अत्यन्त सुनसान वीरान त्यो मरुभूमिमा उहाँले जन्म लिनुभयो र नयाँ संसारको प्रादुर्भाव गर्नुभयो। त्यहीँबाट न्याय र समानताको युग प्रारम्भ भएको मैले बुझेको छु। त्यसैले मोहम्मदको अर्थ मैले बुझेको अत्यन्त पूजनीय, अत्यन्त सम्मान गरिने, जसको जति पनि सम्मान, जति पनि गुणगान गाए पनि कम हुन्छ, त्यो महान आत्माको यो पृथ्वीमा जन्म भएको आजको दिन मनाउन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। मैले आफूलाई गौरवान्वित महसुस गरेको छु र यो अवसरका लागि म यो आयोजक मण्डललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्ता महोत्सवहरू, यस्ता अवसरहरू तपाईँहरूले योभन्दा पनि बढी धुमधामका साथ मनाउन सक्नुहोस्, मेरो शुभकामना छ। र म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भएको नाताले नेपाली काङ्ग्रेसले आफ्नो स्थापना कालदेखि नै प्रजातन्त्र र समानताका लागि आन्दोलन गर्दै आयो, सङ्घर्ष गर्दै आयो। यसका तमाम योद्धाहरूले, यसका तमाम कार्यकर्ताहरूले शहादत प्राप्त गरे र आज मुस्लिम धर्मावलम्बीहरूको बीचमा मैले कुरा गरिरहँदा, आफ्ना कुराहरू भनिरहँदा यो धर्ममा मलाई सबैभन्दा मनपर्ने कुरा भनेको समानता हो।
जुन खालको समानता यो धर्मले स्थापित गरेको छ त्यो प्रजातन्त्रको मूल्य र मान्यता अनुरूप छ। प्रजातन्त्रवादीहरूले मुस्लिम धर्मावलम्बीबाट सिक्नुपर्ने यदि केही छ भने त्यो समानता हो। समानता त्यो धनी र गरिब बिचमा विषमता यसले गर्दैन। यो धर्मभित्रमा कुनै जात जातिको बिचमा जसरी अन्य धर्महरूमा विभेदहरू छ त्यो छैन। राज्यको कुनै धर्म हुँदैन। राज्यको धर्म भनेको त्यो देशका हरेक समुदाय, हरेक जाति, हरेक वर्गलाई समान संरक्षण प्रदान गर्नु हो। उनीहरूको वृद्धि विकासका लागि उनीहरूले अवलम्बन गर्ने धर्म र संस्कृतिलाई समान रूपमा संरक्षण प्रदान गर्नु हो। म धर्मले, म जातिले एउटा हिन्दू हुँ, तर म प्रजातन्त्रवादी हुँ र प्रजातन्त्र भनेको धर्म निरपेक्षता हो। राज्यले कुनै एउटा धर्म, एउटा सम्प्रदायलाई विशेष व्यवस्था मात्रै गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। नेपाली काङ्ग्रेस हिजो पनि थिएन, आज पनि छैन। त्यसकारणले संविधानमा भएको धर्मनिरपेक्षतालाई कार्यान्वयन गर्नका लागि आज सम्पूर्ण नेपालीहरू एक ठाउँमा आउनुपर्ने भएको छ। हामीले अघि कार्यक्रम सुरु गर्दाखेरि राष्ट्रिय गान गायौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर। आज चाहे हिन्दू, मुस्लिम सम्पूर्ण समुदायहरू मिलेर यो देश बनिएको छ। देश भनेको कुनै वीरान भूमि मात्रै होइन, त्यो देशका जनता पनि हुन्, त्यो देशमा बस्ने नागरिक नै त्यो देशका राष्ट्र हुन् भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो कुनै बेला। त्यस कारणले गर्दा तपाईँ हाम्रो सबैको समान अधिकार भएको यो भूमि हो। हामी सबै यसैका भूमिपुत्र हौँ र यो देशको विकासका लागि, संविधान कार्यान्वयनका लागि तपाईँ हामी सबै एकजुट भएर लाग्नुपर्ने अहिले अवस्था आएको छ। त्यसैले यहाँ केही कुराहरू उठाइए। कब्रिस्तान निर्माणको कुरालाई अत्यन्त महत्त्वका साथ तपाईँले उठाउनु भएको छ र त्यो कब्रिस्तान निर्माणका लागि जग्गा प्राप्तिका लागि यहाँले वन कार्यालय लगायतका विभिन्न सरकारी निकायहरूमा यहाँले निवेदन दिएको पनि यहाँ उल्लेख गर्नुभयो। म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भएको नाताले म तपाईँहरूलाई भन्छु, मैले मुसलमान भन्ने शब्दको मैले बुझेको अर्थ जसले आफूमा विश्वास गर्छ। तपाईँहरू आफूमा विश्वास गर्नुहुन्छ, आफ्नो शक्तिमा विश्वास गर्नुहुन्छ, तपाईँहरूले एकतामा विश्वास गर्नुहुन्छ। तपाईँहरूले एकजुट भएर जुन कब्रिस्तान प्राप्तिका निमित्त तपाईँहरूले आवाज उठाउनु भएको छ, त्यो एक दिन निश्चित रूपमा तपाईँ सफल हुनुहुनेछ र त्यो सफलताका लागि नेपाली काङ्ग्रेस सुर्खेत तपाईँहरूको साथमा छ। मान्छे जन्मिन्छ र त्यो मान्छे मर्छ, मृत्यु अन्तिम सत्य हो। जन्मेको मान्छे मर्नु अवश्यम्भावी हुन्छ र मरेको मान्छेको संस्कार आफ्नो रीतिरिवाज, धर्म, संस्कृति, परम्परा अनुसार गर्न पाउनु उसको धार्मिक अधिकार हो र हाम्रो संविधानले धार्मिक अधिकारलाई सुनिश्चित गरेको छ र संविधानले सुनिश्चित गरेको अधिकारको प्रत्याभूति गर्नु त्यो राज्यको दायित्व हो, उसले गर्नै पर्छ। धेरै दिनसम्म वन कार्यालयले रोक्न सक्दैन, हामी तपाईँहरूको साथमा छौँ। त्यसैले आजको यो कार्यक्रमले मलाई लाग्छ सुर्खेतमा भएका मुस्लिम समुदायहरूलाई एकताको सूत्रमा बाँध्न अत्यन्त ठुलो मद्दत गर्नेछ र पुनः एकपटक पैगम्बर मोहम्मदको यो शुभ अवसरमा, जन्मदिनको शुभ अवसरमा यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु।
क्षेत्रीय सभापति नारायण प्रसाद कोइरालाज्यू आफ्नो छोटो मिठो सान्दर्भिक भनाइका लागि। अब हाम्रो कार्यक्रम करिब करिब अन्त्यतिर गइसकेको कुरा यहाँहरूलाई जानकारी भएकै कुरा हो र यो कार्यक्रम समापन पश्चात हाम्रा अतिथिज्यूहरूलाई 2-4 मिनट रुकेर मुस्लिम परिकार सहित भोजन ग्रहण गरिदिनु हुन म उहाँहरूलाई अग्रिम जानकारी गराउन चाहन्छु। बलवीर सुनारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। यस मोहम्मद डेका आजका समारोहका अध्यक्षज्यू, सम्पूर्ण अतिथिज्यू, पत्रकारज्यू, सम्पूर्ण महानुभाव, आज जिल्लाका सम्पूर्ण सरकारी कार्यालयहरू, जिल्ला शिक्षा कार्यालय र म मेरो व्यक्तिगत रूपमा पनि तपाईहरूलाई सर्वप्रथम मोहम्मद डेको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। धेरै कुराहरू पूर्ववक्ता विद्वान साथीहरूले भनिसक्नु भएको छ, मैले भन्नुपर्ने साँच्चै केही कुरा त छैन। तैपनि 2072 को संविधानले धर्मनिरपेक्षताको कुरा बोलेको छ, त्यो कुरालाई तपाईहरूले बुझ्नु पनि जरुरी छ। सापेक्षता र निरपेक्षता भनेको के हो भन्ने कुरा बुझ्दा अझै राम्रो हुन्छ, किन भन्दा अधिकारको लागि लड्ने र सशक्त हुनको लागि त्यो कुरा आवश्यक देखिन्छ।
सापेक्ष, धर्म सापेक्ष भन्दा बित्तिकै अहिलेका नेपालका धेरै सङ्घ संस्था, सरकारी कार्यालयहरू पनि सापेक्ष भएको देखिन्छ। जस्तो म उदाहरण दिन्छु, कुनै स्कुलमा सरस्वतीको मन्दिर छ भने मुस्लिम विद्यार्थी त्यहाँ पढ्न जान्छन् भने त्यो स्कुललाई मेरो स्कुल भन्न त्यो मुस्लिम विद्यार्थीले भित्रैबाट रुचाउँदैन। त्यसकारण त्यो निरपेक्ष होइन, सापेक्ष हो। त्यसकारण अब त कि विद्यालयमा सरस्वतीको मन्दिर पनि राख्नु हुँदैन कि चाहिँ मोहम्मदको पनि चाहिँ केही राख्नुपर्छ। त्यसकारण त्यो भयो भने सापेक्ष हुन्छ। त्यसकारण अब सापेक्ष र निरपेक्षको लडाइँमा अगाडि बढिसकेपछि र संविधानमा त्यो कुरा लेखिसकेपछि अब सापेक्षताको विषय सकियो। अब हामी निरपेक्षको आन्दोलनमा छौँ र संविधानभित्र लेखिसकिएको कुरा हुँदा तपाईँहरू पनि अब त्यो अधिकार प्राप्त हुनुहुन्छ र निरपेक्ष संविधानको हामीले अहिले उपभोग गरिरहेका छौँ। र अर्को कुरा, म शिक्षा कार्यालयबाट प्रतिनिधित्व गर्दछु। मैले राम्रोसँग यहाँको मुस्लिम समुदायलाई अध्ययन गरेको छु। मेरो घर पनि नजिकै हो। धेरै मुस्लिम समुदायका महानुभावहरूले मलाई पनि चिन्नुहुन्छ। सुर्खेतको सन्दर्भमा भन्नुहुन्छ भने करिब 3000 जनसङ्ख्या मुस्लिमहरूको छ र नेपालकै सन्दर्भमा भन्नुहुन्छ भने करिब 45 देखि 50 लाख मुस्लिम दाजुभाइहरू हुनुहुन्छ। 50 लाख मुस्लिम दाजुभाइहरूको समस्या र उहाँहरूको महत्त्व राज्यले बुझ्नै पर्छ, त्यो बुझेको पनि छ। त्यसकारण पनि तपाईँहरू जस्तो मानौ नेपालको आन्दोलन 2062को आन्दोलन, पहिलाको संविधान, 63को संविधान र तपाईँहरूको आफ्नो माग अनुसार पनि यी धर्म निरपेक्षताका कुराहरू आएका हुन् र निरपेक्ष रूपमा हामीले चाहिँ अहिले खुला रूपले अहिले यो कार्यक्रम गर्न पाएका छौँ। त्यहाँभन्दा पहिला सापेक्षिक रूपमा हामीले कार्यक्रम गर्न पनि पाउँदैनथ्यौँ। र अब हामीले यी दुईवटा स्कुल मात्रै छन् सुर्खेतमा, एउटा बजारमा छ, एउटा यहाँ छ। मलाई आज असाध्यै रमाइलो र असाध्यै आफूलाई गौरवान्वित ठानेको छु।
जिल्ला मुस्लिम सञ्जालका अध्यक्ष एवं यस कार्यक्रममा सभापतित्व आसन ग्रहण गरिरहनुभएका आदरणीय सभापति एवं जिल्ला अध्यक्ष शौकत अलीज्यूलाई आजको यस कार्यक्रमलाई छोटो मिठो मन्तव्य सहित कार्यक्रम यहीँ समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सज्जद खान, जिल्ला कार्य समिति सुर्खेतको सचिव, यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। अस्सलाम वालेकुम।
धन्यवाद सञ्चालकज्यू। यस मोहम्मदीय जन्मोत्सव समारोहका हाम्रो प्रतिनिधिहरूलाई निमन्त्रणा गरेर स्वीकार गरेर आउनुभएका यस सभाका अध्यक्ष महोदय र जिल्ला शिक्षा कार्यालयका प्रतिनिधिज्यू र घरेलु प्रतिनिधिज्यू, विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधिज्यूहरू र पत्रकार बन्धुहरू र हामीलाई बजारदेखि र्यालीसम्म यहाँसम्म दिनभरि एकदमै काँधमा काँध मिलाएर हाम्रा प्रहरी दाजुभाइहरूले साथ दिनुभएकोमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रा जुन वर्तमान मस्जिदका अध्यक्ष तथा पदाधिकारीहरू, भूपू अध्यक्ष तथा पदाधिकारीहरू र यहाँ उपस्थित हाम्रा महिला दिदीबहिनीहरू र दाजुभाइलाई म अस्सलाम वालेकुम र नमस्कार गर्छु, स्वीकार्नुहोला। साथै आज हाम्रो यो पहिलो पटक हो हाम्रो यस सुर्खेत जिल्लामा, तपाईँको यो यस सुर्खेत जिल्लामा मुस्लिम सञ्जाल समितिको आह्वानमा यसरी भव्य र सभ्यको साथ तपाईँहरूले काँधमा काँध मिलाएर साथ दिनुभएकोमा तपाईँहरूलाई हामीलाई जिल्ला कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। साथै यस अहिले आइराखे अहिले यस साथै आगामी दिनको लागि पनि अझै भव्यका साथ मनमा तन लाएर हामीले अझ भव्य गराउनेछौँ भन्ने आशावादी पनि राख्छौँ। र हाम्रो यो कब्रस्तानमा अहिले जुन हाम्रो यत्रो अब यो 6 नम्बर प्रदेशको राजधानी छ, यसमा अब महँगाइले आकाश छुएको छ, हामी एकना जग्गा पनि किन्न सक्दैनौँ। अनि यहाँ कब्रस्तानको लागि एउटा मैयत राख्ने ठाउँ पनि छैन। यसकारण हाम्रो अब वन विभागमा त प्रोसेस चालेका छौँ, तर हुन त अब प्रतिनिधिहरूले साथ नदिए कहाँ हुन्छ र जहाँ यहाँ आउनु भएको छ प्रतिनिधित्व गरेर यहाँहरूले केही सहयोग साथ दिनुहुन्छ हुनुहुन्छ भन्ने आशा राख्छु। र यस साथै हामी पञ्चायती कालभन्दा पनि अहिले लोकतन्त्र आएर हामी जुन पिछाडिएको जस्तो मैले महसुस गर्छु, किनभने हामीले मदरसा स्कुल चलाउन भनेर हाम्रो मुलबी मौलानाहरूलाई हामीले सरकारले केही व्यवस्था गरेका थियौँ भनेका थियौँ, तर उहाँहरूले गर्न सक्नु भएन। राज्यको नीति नै यस्तै रहेछ। अब हाम्रो मुलबी मौलानालाई हामीले सधैँ 150, 200, 1000, 500 दिएर चन्दा दिएर चलाइराखेका थियौँ पञ्चायती कालमा पनि, अहिले पनि त्यही छ। यसमा पनि केही विचार गरिदिनुहुन्छ भन्ने उहाँहरूले आफ्नो ठाउँमा केही कुरा पुऱ्याउनुहुन्छ भन्ने म जानकारी दिन चाहन्छु। र हाम्रो यो आजको यो समापन समारोह यहीँ समाप्त गर्न चाहन्छु। हवस् त, अस्सलाम वालेकुम।
मरहबा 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 मरहबा। मुबारक हो हबीबे रब अकबर आने वाला है, मुबारक हो हबीबे रब अकबर आने वाला है, मुबारक अंबिया का आज अफसर आने वाला है। मरहबा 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 मरहबा।